चाहिँ प्रभावकारी हुँदो रहेछ, कसरी हेर्ने त हामीले भनेर यहाँ छ है त। दुई तिनवटा पोइन्टमा मैले लेखेर ल्याएको छु, यो गल्ती नगर्नु होला है। यहाँ त कमी कमजोरीको विषयमा टिपेर ल्याएको छु। रङ टाइपले हेऱ्यो भने झन् घाटा हुँदो रहेछ क्या। एउटा प्रक्रिया मिलाएर एउटा सिस्टममा हेर्न जान्यो भने चाहिँ त्यसले हुँदो रहेछ क्या। सिधा भाषामा भन्दा यो अब त्यो दायाँ बायाँ घुमाएर नभनौँ, जस्तै तपाईँले राम्रो प्रक्रिया मिलाएर युट्युबमा हेर्नुभयो भने तपाईँको कामले गर्दा त्यो भिडियो चाहिँ अरूलाई पनि हेर्न बाध्य हुने गरी त्यो सजेस्ट गर्दो रहेछ क्या। तर तपाईँले हेर्दाखेरि गल्ती गर्नुभयो भने चाहिँ उल्टो त्यो जाने बाटो पनि ब्लक गरिदिँदो रहेछ कि युट्युबले। हामीभन्दा बाठो रहेछ कि युट्युब। अलिकति गल्ती गरे कि यो मान्छे फटा भन्ने टाइपको त्यसको अब त्यो एल्गोरिदम भनौँ के भनौँ सिस्टम भनौँ त्यस्तो टाइपको रहेछ है। त्यो चाहिँ हामीले गर्न नहुने गल्तीको विषयमा मैले थोरै अस्ति भएको छलफलको आधारमा र थोरै मैले गरेको रिसर्चको आधारमा छ, यो ध्यान दिएर सुन्नु होला साथीहरूले। सङ र भिडियो भनौँ न, सङ भन्दा नि अब हेर्ने बित्तिकै लाइक र कमेन्ट गर्नु हुँदैन, मिनिमम 45 सेकेन्ड पछि भनेको छ। त्यस कारणले हामीले 45 सेकेन्ड नभनौँ, 1 मिनट भनौँ, अलिकति बढी राखिदिउँ कि मिनिमम पनि 45 सेकेन्ड पछि मात्रै लाइक र कमेन्ट गर्नुपर्छ अरे। भनेपछि हामी 1 मिनटको टाइम राखौँ, 1 मिनटभन्दा अगाडि। हुन त फेरि यस्तो भनिरहँदा त्यति नेगेटिभपट्टि नजाउँ, ठिक छ, लिभ it. हाम्रो अलवेज फ्यामिलीको लागि भन्दैछु म, यो 45 सेकेन्डको रहेछ, तर 1 मिनटभन्दा अगाडि कसैले कमेन्ट र लाइक गर्ने काम नगरौँ है। त्यो किन त्यस्तो नगरौँ भन्दो रहेछ भन्दाखेरि तपाईँहरू योजनाबद्ध ढङ्गले आएको भनेर बुझ्दो रहेछ कि युट्युबले। हेर्ने बित्तिकै फ्याट फ्याट हान्यो भने ए यो लाइकै गर्न पठाएको, यो योजनागत रूपमा चाहिँ यो भ्युज बढाउन आएको भन्ने हिसाबबाट रिड गर्दो रहेछ कि, त्यसको सिस्टम त्यो टाइपको रहेछ। त्यस कारण चिट नगरौँ होला है। अनि अर्को कुरो, वाट्सएप तथा मेसेन्जरहरूमा भिडियो सेयर नगरिदिनु होला। त्यो चाहिँ ट्राफिक सोर्स, एउटा त्यहाँको युट्युबको भाषामा भन्दा ट्राफिक सोर्स के के भन्दो रहेछ होइन। भिडियोलाई नै तपाईँले यो तस्कर गरे जस्तो भयो कि, यो तस्कर, यो भिडियोलाई उता तस्करी गरे जस्तो भयो होइन।
थर्ड पार्टी
त्यो तस्करी चाहिँ
भन्छ दाइ।
Third party traffic source something के रहेछ होइन, त्यसको टेक्निकल टर्म चाहिँ। त सोझो लाटो भाषामा भन्दा के हो भन्दा तपाईँले त्यो सामानलाई तस्करी, युट्युबको सामानलाई तस्कर गरे जस्तो हेर्दो रहेछ कि, बुझ्नुभयो नि। हरेक त्यो त पसल जस्तो हो कि, एउटा पसलेले ग्राहकलाई आफ्नै पसलमा आएर किन्नुहोस् भन्ने चाहन्छ नि होइन, उसले पनि आफ्नै युट्युबमा गएर सर्च गरेर हेरोस् भन्ने चाहँदो रहेछ कि। त्यो कसैले पठायो, भिडियो पठायो अनि त्यो लिङ्क हेरेर होइन। बरु तपाईँहरूलाई यदि कोही कसैलाई जानकारी गराउनु छ भने भिडियो नपठाउनु होला, म्यासेज पठाउनु होला। सुरेश र एलियाको नयाँ गीत आएको छ, एकचोटि गएर युट्युबमा गएर सर्च गरेर हेरिदिनु भनेर बरु आग्रह गरिदिनु होला, तर त्यो सेयर नगरिदिनु होला है भिडियो। यो दोस्रो गल्ती। त्यसको चाहिँ के रहेछ भन्दाखेरि तपाईँले जति पठाउनु भयो त्यति सबैले हेर्छ भन्ने छैन। Let's say होइन, 10वटा 10जनालाई तपाईँले सेयर गर्नुभयो, 5जनाले हेऱ्यो, 5जनाले हेरेन भने चाहिँ त्यो 5वटालाई चाहिँ ब्याड भिडियोको रूपमा काउन्ट गर्दैछ, count as a bad video गर्दो रहेछ। त्यसले चाहिँ डेट गराउँछ अरे, डेट बाटो छेकिदिने भनौँ न, अब त्यो दायाँ बायाँ त्यो टेक्निकल टर्ममा नजाउँ। 10वटा हेर्नको लागि तपाईँले आग्रह गर्नुभयो, 5वटा हेऱ्यो, 5वटा त भयो, कुहियो कि कुहियो त्यो सिधा भाषा भन्दा त्यो कुहिएपछि त असर गर्छ नि, त्यस्तै हो रहेछ कि यो सिम्पल भाषामा ठग्ने, युट्युबलाई ठग्ने र चिट गर्ने काम गर्नै नहुँदो रहेछ। त्यस कारणले त्यो काम, त्यो गल्ती नगर्नु होला। अनि फेक इन्गेजमेन्ट पोलिसी भन्दो रहेछ, त्यो चाहिँ के रहेछ भन्दा भिडियोलाई युट्युबमै गएर सर्च गरेर हेर्नु होला। त्यो सर्च गरेपछिको चाहिँ युट्युबको बुझाइ के हुन्छ अरे भन्दा यो महत्त्वपूर्ण रहेछ, यो राम्रो रहेछ है, यो भ्यालुएबल रहेछ है भन्ने ढङ्गबाट त्यसले रिड गर्दो रहेछ। त्यस कारणले सर्च गर्नु होला। तर सर्च पनि यस्तो रहेछ फेरि, मिनिमम 5 मिनटको फरकमा गर्नु रे। अब हुन त 5 मिनटको फरक पनि यस्तो हो, जस्तै एउटा गीत हेर्ने बित्तिकै 5-7 मिनट कति मिनटको छ, त्यसलाई रिभर्स र स्किप नगर्नु है। हेरेपछि कम्प्लिट हेरिदिनु, कम्प्लिट हेरेपछि फेरि तुरुन्त नगरिदिनु, 2-4 मिनट होल्ड गरेर अथवा ल 5 मिनट भनौँ, 5 मिनट होल्ड गरिसकेपछि फेरि रिसर्च गरेर हाम्रो सुरेश लामाको युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला है। त्यो छिटो छिटो हेऱ्यो भने फेरि यसले भ्युज बढाउनको लागि हेऱ्यो भन्ने त्यो ठग हामीले चिट गरेको जस्तो हुँदो रहेछ कि। फेरि एकचोटि फेरि रिपिट गरेँ यो चाहिँ मैले, फुल वाच गर्नु होला, रिभर्स र स्किप गर्ने काम नगर्नु होला र एकपटक कम्प्लिट हेरिसकेपछि तुरुन्त सर्च नगर्नु होला, 2-4 मिनट होल्ड गरेपछि मात्र सर्च गरेर हेर्नु होला। त्यो गऱ्यो भने के बुझ्छ अरे भन्दा युट्युबले चाहिँ यो कन्टेन्ट चाहिँ भ्यालुएबल रहेछ भनेर बुझ्छ अरे। अनि त्यो बुझिसकेपछि त्यो चाहिँ सजेसनमा पठाउँछ अरे, अथवा ब्राउज फ्युचर कि के फिचर कि के भन्दो रहेछ, भाइरल भन्छ नि सिधा भाषामा भन्दा भाइरल गराउँछ अरे के। तपाईँ हामीले राम्रो तरिकाले त्यो कन्टेन्ट हेर्न सक्यो भने युट्युबले त्यो अरूलाई हेर्नको लागि पठाइदिन्छ र अरूले हेरेपछि भाइरल हुन्छ अरे के। त्यस कारणले हामीले त्यो गल्ती नगरौँ है। अनि अर्को कुरो कमेन्टको कुरामा पनि रहेछ, स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिसेस भन्दो रहेछ, भ्रामक टाइपको काम नगरौँ अरे। भ्रामक टाइपको काम भनेको के रहेछ भन्दा स्प्याम नगर्नु, एउटै म्यासेज धेरै पटक स्प्याम नगरिदिनु पहिलो नम्बर। दोस्रो नम्बर, एकै टाइपको म्यासेज पनि धेरै नगर्नु। एकजनाले धेरै पटक गर्नुलाई चाहिँ स्प्याम भयो होइन। अब धेरैजनाले फेरि एकै प्रकारको कमेन्ट पनि नगर्नु भन्नाले wow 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 wow, अब हामी 100जनाले अनि एउटै wow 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 गरेपछि यिनीहरू त प्लान गरेर आएछ, योजना बनाएर आएछ, यिनीहरूलाई त्यो जसले गीत बनाएको थियो त्यो मान्छेलाई पठाएछ भन्ने टाइपको त्यो चिट गरेको जस्तो हुँदो रहेछ कि। त्यस कारणले बरु कमेन्टै नगरिदिउँ कि, बरु कमेन्ट गर्नु छ भने यसो हेर्नु होला फरक टाइपको, नेपालीमा 2-4 शब्द मिठो लेखिदिनुहोस् न, वाउ अरे वाउ सुरेश लामा कस्तो राम्रो गीत गाउनुभएको, अर्को गीतको लागि शुभकामना भन्ने टाइपले जस फरक एङ्गलबाट गर्नु होला, एउटै कमेन्ट दोहोरिने तरिकाले कसैले नगरिदिनु होला। अनि अर्को कुरा, एउटै डिभाइसबाट रेगुलर हेर्नु पनि हुँदैन रे। फेरि एउटै डिभाइसलाई पटक पटक प्रयोग गरिरह्यो भने पनि त्यो त योजनागत रूपमा गरेको जस्तो भयो है। त्यस कारण यसमा चाहिँ 3वटा कुरा, स्प्याम नगर्ने, एउटै टाइपको कमेन्ट धेरैजनाले नगर्ने र एउटै डिभाइसबाट भ्युज या कुनै पनि गतिविधि धेरै पटक नगर्ने भनेर रहेछ। यसलाई चाहिँ स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिसेस भन्दो रहेछ है यो युट्युबको भाषामा भन्दाखेरि चाहिँ। ल मैले आज जानेको बुझेको चाहिँ यति नै हो, योभन्दा अरू कुरा छैन। अब अरू साथीहरूसँग छ भने राख्न सक्नुहुन्छ है त। केटिएम सर तपाईँको थप के छ यसमा त राख्नुहोस् न।
त्यही त दाइले एकदम ठिक भन्नुभयो। त्यही त युट्युब, अब युट्युबले चाहिँ एउटा अल्गोरिदम चाहिँ बनाएको हुन्छ, कस्तो खालको भन्दाखेरि यो कुनै पनि भिडियोहरूमा चाहिँ फेक नजाओस्, रोबोटबाट काम नभओस् होइन। अनि अस्ति भर्खरै एउटा चाइनाको एउटा ऊ आएको थियो नि, 17,000वटा मोबाइल राखेर भ्युज बढाउने। अनि दाइले चाहिँ यसमा हुन त सबै भन्नु, एउटा कुरा चाहिँ त्यो एड आउँछ, स्किपेबल एड हुन्छ नि भिडियो हेर्दाखेरि तपाईँले,
ए त्यो चाहिँ त्यो मनीको छ, त्यो पनि थियो, मैले त्यो कमर्सियलपट्टि गयो भने।
ठिक छ, त्यो स्किपेबल एड चाहिँ तपाईँले चाहिँ स्किप गरिदिनु होला है। किन भन्दाखेरि उसले चाहिँ यो मान्छे चाहिँ रोबोट हो कि होइन भनेर चाहिँ उसले त्यो उ गर्नको लागि त्यो पठाएको हुन्छ। अनि स्किप गरिएन भने चाहिँ यो रोबोटले हेरेको अथवा फ्यामिली उ गरेको भन्ने खालको जान्छ कि। किन भन्दाखेरि हामीलाई त एड मन पर्दैन नि त, मान्छेले त स्किप गरिहाल्छ नि त, स्किप गर्न मिल्छ भने। त्यही भएर त्यो स्किप गर्न मिल्ने एडलाई चाहिँ स्किप गरिदिनु होला। त्यसले चाहिँ के भन्दा यो चाहिँ जेन्युन भ्युजर हो, यो चाहिँ जेन्युन मान्छेले चाहिँ हेरिरहेछ भन्ने स्किपेबल एड आयो भने चाहिँ हेर्दाखेरि चाहिँ प्लिज त्यसलाई चाहिँ स्किप गरेर हेरिदिनु होला। अनि दाइले भने जस्तो जस्तै फेसबुकहरूमा भिडियोको लिङ्क चाहिँ सर नपठाइदिनुहोस्। तर अहिले चाहिँ अब आज भोलिमा चाहिँ तपाईँहरूले सुरेश लामाको उसको लिङ्क चाहिँ पठाउनुहोस् सब्सक्राइब गर्नको लागि। तर माया बस्यो गीत रिलिज भइसकेपछि त्यो भिडियोको लिङ्क चाहिँ उहाँ नपठाइदिनुहोस्। किन भन्दाखेरि युट्युब छुट्टै कम्पनी भयो अनि हाम्रो फेसबुकको मेटा भन्ने चाहिँ छुट्टै कम्पनी हुन्छ। यिनीहरूको पनि आन्तरिक द्वन्द्वले गर्दाखेरि चाहिँ त्यो उता मेटातिरबाट आएको भएपछि अलिकति अलि अर्कै तरिकाले हेर्ने भएको भएर त्यो थर्ड पार्टी पनि हुने भएको भएर चाहिँ अलिकति समस्या हुनसक्छ। तर अहिलेलाई चाहिँ तपाईँले चाहिँ अब जस्तै अब 5 दिन बाँकी छ भने चाहिँ अहिले चाहिँ एकदम मजाले आफ्नो फेसबुकहरूमा सुरेश लामाको लिङ्क चाहिँ सेयर गरिदिनुहोस्। के लिङ्क भन्दाखेरि युट्युबको लिङ्क। किन भन्दाखेरि हाम्रो चाहिँ कस्तो अप्ठ्यारो छ भन्दाखेरि सुरेश लामा भन्यो भने चाहिँ धेरै आउँछ क्या, धेरै थरीको आउँछ, अनि मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर त्यो लिङ्क चाहिँ उ गरिदिनु होला। दाइलाई मैले लिङ्क राख्न भनेको थिएँ बायोमा, के गर्नुभयो
मेरो डबल युट्युब मेरो आफ्नो राखेको थिएँ, त्यो अलि नमिल्दो रहेछ, दुईवटा राख्न मिल्छ? ए लिङ्क मात्र राख्नु पऱ्यो है, सही हो सर, म लिङ्क राखिदिन्छु ल।
चाहिँ त्यो मैले पठाएको कपी पेस्ट गरिदिनु। अनि यहाँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ दाइकोमा रहन्छ, मेरो बायोमा पनि सुरेश लामाको लिङ्क छ होइन, तपाईँले त्यसमा क्लिक गर्न बित्तिकै डाइरेक्ट सुरेश लामाको युट्युब खोलिने भएको भएर त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सङ्ग्स रिलिज हुनुभन्दा अगाडि तपाईँलाई जिमेलमा नोटिफिकेसन आउँछ, मेसेज आउँछ, जसले गर्दाखेरि चाहिँ अब सुरेशको गीतहरू रिलिज हुन लाग्यो भन्ने चाहिँ थाहा हुन्छ। तपाईँहरूले प्लिज चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब खास सब्सक्राइब नगरे पनि गएर हेरिदिए चाहिँ राम्रै कुरा हो, त्यो सब्सक्राइब गर्नु मात्रै भन्दा पनि। तर सब्सक्राइब गर्नुभयो भने चाहिँ प्लस पोइन्ट के हो भन्दाखेरि चाहिँ हरेक सुरेश लामाका हरेक गतिविधिहरू त्यहाँ पोस्ट हुनुभन्दा, प्रिमियर हुनुभन्दा आधी घन्टा अगाडि प्लस प्रिमियर हुने बेलामा चाहिँ तपाईँलाई चाहिँ जिमेलमा मेल पनि आउँछ, नोटिफिकेसन पनि आउँछ, त्यो गर्नुहोला। अनि दाइले भने जस्तो गीत हेर्नुहुन्छ, हेरिसकेपछि दुईचोटिसम्म त बरु ठिकै छ, हेर्न मिल्यो, तर बारम्बार चाहिँ हेरेको हेरै हेरेको हेरै नगरिदिनु होला। केही टाइम लिनु, 10 मिनट 15 मिनट, अनि त्यसपछि फेरि युट्युबमा गएर सर्च गर्नुहोस् सुरेश लामाको युट्युब च्यानल, अनि सर्च गरेर बल्ल त्यो गीतमा जानुहोला। अनि त्यो हाम्रो त्यो त्यसैलाई रिप्ले गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला। अनि त्यही हो। अनि त्यो धेरैचोटि चाहिँ नहेरिदिनुहोस् है, किन भन्दाखेरि हामी धेरै फ्यामिली छौँ, धेरै फ्यामिली भइसकेपछि त्यो हाम्रो जहाँसम्म लाग्छ त्यो योभन्दा अगाडिको आधा रहेछु भन्ने गीत चाहिँ हामी आफैले बिगारिरहेछ क्या जस्तो लाग्यो मलाई अहिले। त्यतिखेर हामीलाई ज्ञान पनि भएन, त्यसमा चाहिँ हामीले फेक इङ्गेजमेन्ट चाहिँ बढी गरिरहेछ, हामीले चाहिँ एउटै डिभाइसबाट चाहिँ धेरै हेरिरहेछ, प्लस चाहिँ हामीले चाहिँ त्यो म्युजिक भिडियो सुरु नहुँदै कमेन्ट लेख्न थालिएछ होइन। अब अहिले चाहिँ यसो सुन्दाखेरि त हुन त हो नि त, किन भन्दाखेरि भिडियो सुरुमै हेर्न बित्तिकै त के चिजले मन पर्यो त्यो त हुँदैन नि त। खास त गीत हेरिसकेपछि सुनिसकेपछि त्यो गीत मन पर्यो कि परेन भनेर भन्ने, त्यो गीत सुनिसकेपछि भिडियो हेरिसकेपछि त्यसको प्रतिक्रिया दिने, त्यही भएर कमेन्ट राखिदिएको हो नि त। पहिले कमेन्ट गर्नलाई तर गर्दाखेरि चाहिँ अलिकति अड जस्तो देखिने भयो। त्यही भएर सबैले सकेसम्म हाम्रो अलवेज फ्यामिलीले चाहिँ सकेसम्म गीत सिद्धिएपछि कमेन्ट गरौँ र लाइक गरौँ, जतिजना पनि सुन्नुभयो। र अरूहरूले चाहिँ अब के के गर्नुहुन्छ त्यसतिर नजाऊँ होइन। सकेसम्म चाहिँ गीतै सिद्धिसकेपछि, गीत सिद्धिएपछि मात्र तपाईँ भन्न लायक हुनुहुन्छ नि त यो गीत कस्तो छ के छ भन्ने, त्यही भएर त्यो गर्नुहोला। र अलवेज फ्यामिलीका प्रत्येक मेम्बरले आफ्नो मामा घर, अङ्कल अन्टी सबैलाई चाहिँ एकदम सेयर गर्नु पर्यो है यो कुरो, प्रिमियरमा चाहिँ आउनुहोस् भनेर। सबैभन्दा राम्रो गीतलाई सपोर्ट गर्ने माध्यमै यही हो। अङ्कल अन्टी मामा जति पनि विदेश हुने साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घर
अब
चाहिँ भन्नुहोला।
यो हामीले प्रिमियरको लागि के योजना बनाएका छौँ, कसरी प्रिमियर गर्ने भनेर?
चाहिँ अब मेरो आफ्नै, अब म पनि त्यस्तो आइडलसँग टचमा छैन दाइ होइन, तर मेरो आफ्नो इच्छा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तै गीत रिलिज हुनुभन्दा आधी घन्टा अगाडि दुइटै आइडल लाइभ आइदिउन् होइन, अनि त्यो टिकटकमा चाहिँ हामी धेरैजना भ्युवर्स भइन्छ नि, अनि भ्युवर्स भइसकेपछि आधी घन्टासम्म त्यहीँ गफ गर्ने र सकेसम्म लाइभ सेयर गरेर त्यही टिकटकमै धेरै मान्छे हुने, अनि जब प्रिमियर सुरु हुन 2 मिनट 3 मिनट बाँकी हुन्छ अनि सबैजना भ्युवर्स चाहिँ त्यहाँबाट युट्युबतिर लाग्दा चाहिँ सबैभन्दा उत्तम हुन्थ्यो होला। अब यो कुरो अब हजुरले राख्न सक्नु के छ होइन, एकचोटि राख्न पाए चाहिँ ठिक हुन्थ्यो होला। जस्तो जे भए पनि यो पालि चाहिँ नेग्लिजेन्स चाहिँ नगरौँ होइन। अब हामी तपाईँ हामीले खोले पनि हुन्थ्यो, तर तपाईँ हामीले खोल्दाखेरि धेरै हेर्ने भनेको त्यही 200 300 400 जना हो। तर सुरेश र एलियाजो प्रिमियर हुनुभन्दा आधी घन्टा अगाडि चाहिँ यसो टिकटकमा आएर बस्दिए चाहिँ, लाइभमा बस्दिए भने चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ भइन्थ्यो। अब मिल्छ भने दाइ एकचोटि हजुरले रिक्वेस्ट गर्नुहोला सुरेश सरलाई र डाक्टर एलियालाई, एटलिस्ट यसपालि चाहिँ अब हाम्रो चाहिँ एकदम नराम्रो।
हुन्छ, त्यो कुराकानी गरौँला। अनि त्यो टाइममा
भन्नु त भाइ।
युट्युबरहरूको इन्भल्भमेन्ट चाहिँ कसरी हुनसक्छ? युट्युबर साथीहरू यदि अरू साथीहरू पनि ब्रोड खोल्ने बेलामा युट्युबर साथीहरू आउनुभयो भने उहाँहरूलाई पनि सल्लाह लिउँ न। त्यो अब जति पनि हामी चिनेको छ अलवेजको कन्टेन्टहरू लाइभ गर्नेहरू साथीहरूलाई कन्ट्याक्ट गरेर त्यो 5-6 वटा युट्युब च्यानलबाट पनि त्यो बेलामा कम्युनिटी सेयर गरिदिने हो कि के हो, त्यो पनि अप्सन होला कि?
हो, त्यही त। जति पनि हाम्रो अब अलवेज फ्यामिलीहरूले अलवेज फ्यामिलीको कन्टेन्टहरू चाहिँ चलाउनु भएको साथीहरू हुनुहुन्छ होइन, अब अहिलेसम्म हजुरहरूले चाहिँ सुरेश र एलियाको कन्टेन्ट चाहिँ युज गरिरहनु भएको, सुरेश र एलियाले स्ट्राइक हान्ने यताउता कहिले केही गर्नु भएको छैन होइन। अब तपाईँको चाहिँ यो एउटा दायित्व पनि हो। अब उहाँहरूको आफ्नै गीत आउँदाखेरि चाहिँ के तरिकाले होइन, अब हामीलाई भन्दा पनि धेरै ज्ञान हजुरहरूले युट्युब चलाउनुहुन्छ, हजुरहरूलाई हुन्छ होइन। त्यही भएर प्लिज अब त्यसको अब त्यो भन्दा त अलिक नराम्रो हुन्छ होला, गुण तिर्न भन्न त अलि भएन, तर एटलिस्ट चाहिँ सहयोग चाहिँ गरिदिनुहोस् होइन। अब तपाईँहरूले त्यो उहाँहरूकै कन्टेन्ट चलाएर उ गरिदिइरहनु भएको छ भने तपाईँको कम्युनिटीमा सेयर गरेर हुन्छ कि के के गर्नुपर्ने हो त्यो गरेर चाहिँ गीतलाई चाहिँ उ गरिदिनु होला। तर सकेसम्म सबभन्दा राम्रो त दाइ के हुन्थ्यो भन्दाखेरि आधी घन्टा अगाडि चाहिँ सुरेश र एलिया दुइटै लाइभ आइदियो भने हामीसम्म केही नभए पनि 5000 6000 भ्युज हुन्थ्यो। अनि त्यो सर्लक्कै त्यो 6000 जना मान्छे चाहिँ प्रिमियरमा जानुहुन्थ्यो क्या, त्यो चाहिँ एकदमै बेस्ट हुन्थ्यो। अब त्यसको लागि जति नेग्लिजेन्स गरे पनि यसपालि चाहिँ यो अलरेस हामी अलरेस फ्यामिलीहरूको एउटा चाहना छ, इच्छा छ, यो इच्छा चाहिँ पुरा गरिदिनुहोस् सुरेश सर भनेर एकचोटि कुरा चाहिँ राखिदिनु होला है।
हुन्छ हुन्छ, यो कुरा राखौँ न नि, र उहाँले फलो पनि गर्नुहुन्छ।
त्यो गर्नु दुइटै आइडल आइदिन पाए यसो आधी घन्टाको लागि मात्रै, अनि त्यसपछि चाहिँ फेरि टिकटकमा बसिरहन उचित हुँदैन। अनि अर्को कुरा यहाँ भन्नै पर्ने कुरा मैले छुट्याएछु, जति पनि मेरो हाम्रो नेपालमा साथीहरू हुनुहुन्छ नि, नेपालको साथीहरूले चाहिँ प्लिज भिपिएन युज नगरिदिनु होला है। भिपिएन युज गऱ्यो भने चाहिँ लोकेसन चाहिँ त्यो चेन्ज हुने भएको भएर हाम्रो नेपालको ट्रेन्डिङमा जान चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ लोकेसन चाहिँ सरी भिपिएन चाहिँ प्लिज युज नगरिदिनु होला। भिपिएन युज नगरिकन युट्युबमा गएर गीत हेरिदिनु होला। म्याक्सिमम् धेरै कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ सानो सानो होइन कि राम्रो राम्रो कमेन्ट, अलि लामो लामो कमेन्ट चाहिँ लेख्नु होला। प्रत्येक मान्छेले कम्तीमा पनि 5-7 वटा गर्दा नि केही हुँदैन, त्यो कमेन्टले पनि ट्रेन्डिङमा जान चाहिँ मद्दत गर्छ। प्लिज है, एकदम रिक्वेस्ट मेरो है। अब बिर्सिनुहुन्छ, हाम्रो सबैको भिपिएन युजै भएको हुन्छ प्रायः जस्तो। त्यतिखेर चाहिँ नेपालमा हुने साथीहरूले चाहिँ प्लिज चाहिँ भिपिएन युज गरिदिनु, भिपिएन चाहिँ युज नगर्नु होला। फेरि यसको मतलब बाहिरको हुने साथीहरूले नेपालको लोकेसन राखेर युज गर्छु भन्न चाहिँ नभन्नु होला है, त्यसरी हुँदैन। फेरि नेपालको लोकेसन राख्यो भने झन् टिकटकै चल्दैन होइन। त्यही भएर नेपालमा हुने साथीहरूले चाहिँ भिपिएन युज नगरिदिनु होला। अरू कोही एकदमै अब हामी पनि त्यति धेरै विज्ञ होइन, युट्युब सम्बन्धी एकदमै विज्ञहरू हुनुहुन्छ भने प्लिज माथि आइदिनु होला होइन। अनि हजुरहरूले कुरा राखिदिनु होला न है, किन भन्दाखेरि हामीलाई पनि त्यो सबै कुराको सबै ज्ञान हुन्छ भन्ने पनि छैन। अब मलाई यतिसम्म मैले थाहा थियो होइन, यति कुरा मैले भने, यो बारेमा अझै कुरा धेरै कुराहरू हुन सक्छन् जुन थाहा नभएका, प्लिज आएर सेयर गरिदिनु होला है कोही साथीहरू हुनुहुन्छ युट्युब चलाउनु।
त्योभन्दा अगाडि परीक्षा लिनु पर्यो, हाम्रो अलवेज फ्यामिलीलाई टेस्ट लिनु पर्यो। कसले के के कुरा सम्झिनु भएको छ कमेन्टमा लेख्नु त लु, एकछिन कमेन्ट पढौँ, सुन्ने मात्र होइन क्रिएटिभ पनि बनाउँ न। कसले के के बुझ्नुभयो ल अहिलेसम्म यति कुरा गर्दा, कसरी हेर्ने भिडियो, के गल्ती नगर्ने, जे जे माइन्डमा आएको छ त्यो एक एकवटा लेख्नु ल आफ्नो आफ्नो ढङ्गबाट। फेरि पढायो पढायो पाठ के 16 जना 8 भने जस्तो नहोस् न होइन।
हेलो। हेलो।
हजुर हेलो,
सर, म एकैछिन बोलेर म सुत्नु पर्यो। अब नाइट ड्युटी गरेर भर्खर आएँ कि, त्यही भएर अलि म सुनेर बसिरहेको थिएँ, तर अब एकछिन बोलेर चाहिँ अनि म जान्छु। पहिलोपल्ट हो मेरो चाहिँ अहिले होइन, त्यही भएर
हजुर हुन्छ।
म चाहिँ सुरेश भाइ र बहिनीको एकदमै एकदमै मन पराउँछु उहाँहरूलाई होइन।
अनि यो 9 महिनादेखि मैले हेरिरहेको छु, तर मलाई यो टिकटकको बारेमा के पनि थाहा छैन क्या। कतिपल्ट माथि आउन खोजेको, म आफूलाई थाहा नै छैन क्या। मेरो छोराले भर्खर सिकाइदिएर अनि कसरी आउने गेस्टमा यताउति भनेर भर्खर आज पहिलोचोटि कति ट्राई गर्दा नभएर आज आउन पाएँ हजुरकोमा होइन, एकदमै खुसी लाग्यो। अनि मैले चाहिँ अहिले पहिला चाहिँ भाइको गीतहरू हेरेर धेरैपल्ट हेर्ने, कसरी हुन्छ भ्युज बढाउन खोज्ने त्यस्तो गर्थेँ, तर त्यो एकदमै गलत रहेछ, अहिले चाहिँ मैले बुझेँ। ओके। अनि त्यसले गर्दाखेरि चाहिँ अबदेखि चाहिँ मैले बुझेअनुसार चाहिँ अब अलि लामो लामो कमेन्ट गर्ने अनि पुरै गीत हेरिसकेपछि मात्रै लाइक कमेन्ट गर्ने होइन, त्यस्तो भनेर बुझेँ होइन अहिलेलाई। अनि अब चाहिँ म धेरै धन्यवाद हजुरहरूलाई। अनि म चाहिँ एकदमै सपोर्टर हो उहाँहरू दुवैजनाको होइन। अनि सुजेश सरको पनि एकदमै ठुलो फ्यान हो म होइन, एकदमै मनपर्छ हजुरको, मैले एकदम सुरुदेखि नै सुनेको छु हजुरको, एकदमै मनपर्छ। अनि अहिलेलाई चाहिँ म बाई भन्न चाहन्छु अब आएर।
ए हुन्छ, हजुर कहाँदेखि हुनुहुन्छ भन्न मिल्ने भए?
हजुर म नर्वेबाट।
ए नर्वे हुनुहुन्छ। त्यही त हिजो पनि आउनुभएको थियो, हिजो बोल्नु भएन हजुर।
हजुर। होइन, मलाई खै बोल्नै पाइनँ, मलाई बोल्नै तलै झारिदिनु भयो। अनि मलाई फेरि आएन कि अब यो कसरी गर्ने भनेर मैले छोरासँग सिकेर गरिरहेको छु अहिले।
हुन्छ, खुसी लाग्यो, आउँदै गर्नु होला।
त्यही भएर हजुर। हस् हस् सर, हस्।
हस्, thank you.
Okay, bye.
ल thank you, bye, take care. एकदम ल हेर्नुहोस् त कति ट्यालेन्ट रहेछ हाम्रो अलवेज परिवारको साथीहरू, सबैले एकदम राइट राइट कमेन्ट गरिरहनु भएको छ। एकछिन कमेन्टतिर ध्यान दिउँ त सबैजना, अलिकति पढे लेखेको काम पनि गरौँ न।
हाम्रो
कमेन्टतिर एकले अर्काको कमेन्ट पढौँ ल।
प्रोटिन ब्रदर भिडियो स्किप गर्ने हो है, स्किपेबल एडमा चाहिँ भिडियो स्किप गर्ने हो है, तिमीले त्यहाँ स्किप नगर्ने भन्दैछौ,
स्किप वालामा चाहिँ स्किप गर्ने रे।
स्किप गर्नुपर्छ है।
स्किप गर्ने पछिको बुझाइ के हो भन्दा मान्छेले स्किप गर्छ नि त, त्यो मेसिनले त गर्दैन।
स्किप न
मान्छे इन्भल्भ छ है यो भिडियो हेर्नमा चाहिँ भन्ने सन्देश जान्छ भन्ने होइन केटिएम सर, त्यही होइन कुरा?
हजुर सर, त्यो जस्तै हुन्छ नि, जस्तै रोबोटहरू युज गरेर नि त गर्छन् नि त धेरै, अब त्यो भएर त्यो स्किप गर्नुपर्छ।
यो भनेको फेक मान्छेहरूको अथवा फेक इन्गेजमेन्ट छैन भन्ने क्याटेगोरीमा पर्दो रहेछ कि। स्किपको अप्सन छ भने स्किप गर्ने। गुड, निश्चल पीले सही कुरा गर्नुभयो। अर्कोको कमेन्ट पढ्छु ल, लेखौँ त कमेन्ट। कसले कमेन्ट लेख्नुहुन्छ? अघि धेरैको पढिसकेँ मैले पढ्न त। एड स्किप गर्ने कि नगर्ने? स्किप गर्ने प्रोटिन भाइ, स्किपवालामा
स्किप गर्न मिल्ने एड हुन्छ, त्यो स्किप गर्नै पर्छ प्रोटिन। अब स्किप नगर्ने त अब त्यो गर्न मिल्दै मिल्दैन, त्यो ठुलो कुरो भएन। तर त्यहाँ स्किप लेखेको छ भने चाहिँ त्यो स्किप गर्नै पर्यो।
अलवेज किङ फुल भिडियो
त्यो एड धेरै हेऱ्यो भनेर हाम्रो आइडललाई पैसा जाने होइन है, हामीले पनि गलत बुझे रहेछौँ पहिला पहिला। एड धेरै हेरिदियो भने चाहिँ हाम्रो आइडललाई पैसा धेरै कमाउने पैसा जान्छ भन्ने सोच्थ्यो।
स्किप छैन भने यहाँ अलि अलि फास्ट चल्नुपर्ने भयो। ऱ्यापिड फायर राउन्ड आइरहेछ, छोटो मिठो सर्टकटमा आइरहेछ। स्किप अप्सन छैन भने के गर्ने भने?